नायिका पूजा शर्मा र उनका श्रीमान युद्ध बानियाले विवाहपछि कुनै औपचारिक पार्टी आयोजना गर्नुको सट्टा एक फरक तरिकाले आफ्नो खुशी बाँडेका छन्। उनीहरूले ललितपुरको हात्तीवन स्थित सन्त निरङ्कारी सत्संग भवनमा पुगेर प्रसाद वितरण गरेका छन्। नवविवाहित जोडीले 580 भन्दा बढी सन्त महात्माहरूलाई प्रसाद वितरण गरेर आफ्नो खुशी बाँडेका हुन्। उसो त पूजाको विवाह धुमधामसँग नभएको पनि होइन, तर उनीहरूले विवाह निकै तामझामका साथ गरे पनि रिसेप्सन पार्टी नराखेर कुनै संस्थामा गएर पुण्यको काम गरेका छन्। अहिलेको समयमा विवाहपछि रिसेप्सन पार्टी गर्नु कम्पलसरी जस्तै भइसकेको छ, तर यो नियमलाई तोडेका छन् नवविवाहित जोडी पूजा शर्मा र युद्ध बानियाले। पूजाका केही पुराना अन्तर्वार्ता हेर्ने हो भने उनले आफ्नो विवाह कुनै सामान्य तरिकाले गर्ने बताएकी थिइन्, तर उनको विवाह त कुनै देशकी राजकुमारीको जस्तै भएको थियो भनेर केहीले ट्रोल पनि गरिरहेका छन् भने केहीले छोरी हुनु त पूजा शर्मा जस्तो हुनु भनेर तारिफ पनि गरिरहेका छन्। धेरैको कौतूहलता त त्यति बेला बढ्यो जति बेला उनले रिसेप्सन पार्टी आयोजना गरिनन्। धुमधामका साथ विवाह गरेकी पूजाको रिसेप्सन नराखिनलाई भने आश्चर्यका साथ हेरिएको छ। आखिर पूजाले रिसेप्सन पार्टी किन राखिनन् भन्ने प्रश्नले सताइरहेको छ। जे भए पनि पूजाले जे गर्छिन् राम्रै गर्छिन् र बेला बेलामा राम्रो काम पनि गरिरहेकी छन्। आउनुहोस्, आज म तपाईलाई यो रिपोर्टमा पूजा र युद्धको विवाहदेखि समाज सेवाको बाटोसम्मको जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पूजा र उनका प्रेमी युद्ध बानियाले मंसिर 20 गते विवाह गरे। 6 वर्ष लामो प्रेम सम्बन्धलाई पूजा र युद्धले वैवाहिक जीवनमा परिणत गरेका हुन्। उनीहरूको विवाहको चर्चा आज पनि सेलाएको छैन। यस अर्थमा पनि पूजाको बिहे भने भव्य भएको थियो। उनी पूजा र युद्धले विवाहपछि कुनै पार्टीको आयोजना गरेनन्। फिल्म क्षेत्रका मानिसहरूलाई निम्तो दिएर थुप्रै सेलिब्रेटीहरूले विवाहपछि पार्टीको आयोजना गर्ने गरेका थिए, तर पूजा र युद्धले भने त्यसो गरेनन्। शनिबार उनीहरू ललितपुरको हात्तीवनमा रहेको सन्त निरङ्कारी सत्संग भवन पुगे। पूजा आफ्नी आमा र युद्धसँग सत्संग भवन पुगेकी थिइन्। उनीहरूले त्यहाँ 580 जना सन्तहरूलाई प्रसाद वितरण गरेका थिए। नायिका पूजा शर्माले लामो समयदेखि सामाजिक काम गर्दै पनि आएकी छन्। त्यसैले बिहेपछि पार्टी गर्नुभन्दा आफूलाई सत्संगमा आएर सन्तहरूसँग समय बिताउँदा आनन्द महसुस भएको पूजाले बताएकी छन्। पूजाको नयाँ फिल्म 36 को आँकडा यही वर्षको अन्त्यमा रिलिज हुने तयारीमा रहेको छ। त्यसपछि उनले दुईवटा नयाँ चलचित्र साइन गरिसकेकी छन्। पूजाले अब कामलाई पनि निरन्तरता दिने बताएकी छन्। उसो त पूजाले विवाहपछि आफू नायिका भन्दा पनि निर्मात्री या निर्देशक भएर चलचित्रमा आउने बताएकी थिइन्, तर अब भने उनी विवाहपछि पनि चलचित्रमा नायिकाको भूमिकामा देखिने भएकी छन्। जे होस्, पूजा जस्तो कलाकार नेपाली चलचित्र क्षेत्रमा चाहिरहन्छ, हराउनु भने हुँदैन। पूजा र युद्धलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। निरन्तर आफ्नो काममा अगाडि बढिरहनु।